गुड मर्निङ है साथीहरू, हजुरहरू के के गर्दै हुनुहुन्छ? म चाहिँ चिया खाएर यसरी बसिरहेको छु। 7 बजे उठेर चिया बनाएर खाएर भिडियो बनाउँदै बसिरहेको छु। सो भिडियो बनाउन आउँदै थिएँ, बाटोमा सायद श्रीमती होला क्या गाइज, श्रीमती होला। श्रीमतीलाई चिनी खाँदैन, जाँड खाँदैन, तत्तर मामा भन्दै तपाईँ तलको धुलो होस् भन्दै के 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 भन्दै लाँदै थियो क्या। खोइ कहाँ गएर आएको नि त्यो चाहिँ मलाई थाहा भएन होइन। कति कुराहरू चिजहरू यस्तो देखिन्छ है संसारमा। अनि कुनै कुनै छोरा मान्छे कतिसम्म निर्दय हुन्छ है, बुढीसँग शेर जस्तो हुने, अरू आमा बाउ दिदीबहिनीसँग सुलसुले किरा जस्तो लिपिक्कै टाँसिने, टाँसेर चुस्ने खाने बस्ने ल्याप्पाक्कै हुने, अनि श्रीमतीलाई चाहिँ छुचुरा दूर दूर गर्ने। त्यस्तो छोरा मान्छेले पैतालाको धुलो सम्झिने मान्छेले किन बिहा गर्नु अर्काको छोरी, किन दुःख दिनु? त्यही आमा बाउ दिदी बहिनी सम्झेर त्यत्तिकै नागै बस्नु नि। यस्तो छोरा मान्छे, दुई जिब्रे छोरा मान्छे र छेपारोले जस्तो रङ फेरिराख्ने छोरा मान्छे काम छैन। जिन्दगीमा त्यसले खुसी पनि राख्दैन, दिँदैन पनि। बस आफू रमायो, आफू खुसी भयो, त्यति पुग्छ उसलाई। यस्तो छोरा मान्छे एकदमै खतरनाक डेन्जर हुन्छ। श्रीमतीलाई पैतालाको धुलो सम्झिने मान्छे कस्तो होला? बाटो बाटो यस्तो भन्दै हिँड्ने मान्छे घरभित्र त कति टर्चर दिँदो, ओछ्यानदेखि लिएर बाटोसम्मको यस्तो गर्छ। ओ my God, म त सोचेर बसेँ एकछिन के के भनेको होला, त्यही नै राम्रो सभ्य तरिकाले भनेको जिन्दगी। यो भिडियो चाहिँ भर्सक त्यो मान्छेकोसम्म पुगोस् है, याद पनि गरोस् म यो बाटोमा यसो बोल्दै हिँड्दै थिएँ भनेर। Okay, bye bye.